नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 8 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत पहिलो एकाइ नाप अथवा हामीले यसलाई अंग्रेजीमा मेजरमेन्ट भनेर भन्छौँ, यो पढ्न गइराखेका छौँ नापको बारेमा। र यो एकाइ 1 नाप सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई हाम्रो अनलाइन स्कुलको बारेमा केही भन्न गएँ। हजुरहरूलाई कुनै समस्याहरू छ पढाइ सम्बन्धी भने तपाईहरुले हामीलाई नेपाल अनलाइन स्कुलको फोन नम्बर 9849595895 मा सम्पर्क गरेर तपाईहरुको समस्या राखिदिन सक्नुहुन्छ र यसै भिडियोको तलतिर कमेन्टमा पनि तपाईहरुको समस्याहरू राखिदिन सक्नुहुन्छ। कृपया आफ्नो समस्या राखिदिन अथवा तपाईहरुको सुझाव सल्लाहको अपेक्षा गर्दछौँ। र आज हामी कक्षा 8 को विज्ञान विषयको पहिलो एकाइ नाप सुरु गर्छौँ। र नापलाई परिभाषित गर्नुभन्दा पहिला म तपाईहरुलाई हामी तल्लो क्लासमा पढ्दै आइरहेका छौँ नाप र दैनिक जीवनमा प्रयोग पनि गरिराखेका छौँ र नापको धेरै महत्त्व छ हाम्रो दैनिक जीवनमा। विभिन्न किसिमले हामीले नापलाई प्रयोग गरिराखेका हुन्छौँ। हाम्रो दैनिक जीवनमा प्रयोगमा आउने विभिन्न वस्तुहरू हामी नापेरै प्रयोगमा ल्याउने गर्छौँ। जस्तै कुनै पसलहरूतिर गयौँ र केही सामान किन्नु पर्यो भने हामी नापेरै लिने गर्छौँ। जस्तै पसलमा गएर हामीले तरकारी, दाल, चिनी, चामल भनौँ न विभिन्न किसिमका वस्तुहरू जे आवश्यक पर्छ हामीलाई त्यो किन्न खोज्यौँ भने त्यो हामी नापेरै लिने गर्छौँ। र त्यो नाप्दाखेरि हामीले विभिन्न उपकरणहरूको प्रयोग गर्ने गर्छौँ। जस्तै ल मैले भने चामलको कुरा गरेँ है, चामल किन्न खोज्यौँ भने हामीलाई चामल नापेरै दिनुहुन्छ पसलवालाले। तपाईहरुले विचार गर्नुभएको छ होला, हामीले माग्दा पनि नापकै आधारमा भन्ने गर्छौँ, मलाई यति केजी अथवा यति किलोग्राम मलाई चामल चाहियो भनेर। त्यो कसरी नाप्छ त भन्दा तराजुमा एकापट्टि एउटा तराजु हुन्छ विशेष किसिमको त्यो जोख्नलाई, र त्यसमा एकापट्टि ढक राखिन्छ र अर्कोपट्टि तपाईहरुको सामान भनौँ न चामल, अहिले चामलको कुरा हुँदैछ, चामल राख्छौँ र त्यो ढकको आधारमा हामीले नाप्ने गरिराखेका हुन्छौँ। अब हामीले त्यो कुरा भयो पिण्ड नाप्ने। त्यस्तै किसिमले कपडा किन्न गयौँ, जस्तै अब हाम्रो घरहरूमा विभिन्न कुराहरू चाहिरहेको हुन्छ, कपडाहरू भनौँ न, कपडा नै भनौँ, अहिले कपडा नाप्न गयौँ भने त्यहाँ पनि नापेरै दिने गर्नुहुन्छ, मिटर स्केलको आधारमा कति चाहिन्छ भनेर हामीले पनि त्यही आधारमा लिने गर्छौँ। कपडा सिलाउनु छ भने सिलाइ गर्ने ठाउँमा गएर पनि नापै लिने गर्छौँ। त्यस्तै किसिमले तपाईँ हामी अब घरबाट पसल अथवा पसलबाट घरतिर जानु पर्यो भने हामीले कति समय लाग्छ भनेर त्यो पनि नाप्ने गर्छौँ नि। कहिलेकाहीँ हामी बिरामी हुन्छौँ, बिरामी हुँदा हामी आफ्नो शरीरको तापक्रम नाप्ने गर्छौँ, त्यो पनि एक किसिमको नाप हो। त्यस्तै किसिमले जग्गाहरू नाप्दाखेरि तपाईँहरूको रोड, अहिले त गाउँघरतिर भनौँ न जतासुकै रोडहरू नापिराख्नु भएको छ, त्यहाँ पनि नापेरै लिनुहुन्छ। रोडहरू बनाउँदाखेरि नापेरै त्यसको डिजाइन गर्नुहुन्छ। अब त्यस्तै किसिमले जस्तै तेल किन्न गयौँ भने त्यो पनि नापेरै दिनुहुन्छ हाम्रो मिलहरूमा। त्यही भएर मैले भनेको थिएँ हाम्रो दैनिक जीवनमा एकदमै महत्त्व छ नापको र हामी सधैँ यो प्रयोग गरिराखेका हुन्छौँ, जसको कारण हामीलाई यो नाप भन्ने च्याप्टर बुझ्न हामीलाई अझै सजिलो हुन्छ। हामी विभिन्न क्लासहरूमा पढ्दै आइराखेका पनि छौँ, योभन्दा तल्लो क्लासहरूमा पढ्दै आएका छौँ र कुरा त्यही हो, तर केही कुरा थप हुन्छ यहाँ र त्यो कुरा हामी पढ्नेछौँ र धेरै कुरा हामीले 6-7 मा पनि पढिसकेका छौँ नाप सम्बन्धी। र अब म तपाईहरुलाई नापको परिभाषातर्फ लग्दैछु। र नाप भनेको के त अथवा मेजरमेन्ट भनेको के?
यता तपाईहरुले देखिराख्नुपर्छ। कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नुलाई नाप भनेर भन्छौँ, अथवा कुनै पनि वस्तुको निश्चित परिमाण वा मात्रा पत्ता लगाउनु नै नाप हो। यो त हामीले बुझ्यौँ। कसरी बुझ्यौँ भन्दाखेरि कुनै पनि वस्तुको थाहा नभएको मात्रालाई थाहा भएको मात्रासँग तुलना गर्नु, यो भने के? सबैभन्दा कन्फ्युज अथवा नबुझिने कुरा जस्तो लाग्छ तपाईहरुलाई। थाहा भएको मात्रा के र थाहा नभएको मात्रा भनेर केलाई भन्ने भनेर भन्नुहुन्छ होला। त्यो के हो भन्दाखेरि थाहा भएको मात्रा हामीले अघि ढकको कुरा गऱ्यौँ है, तराजुमा एकापट्टि ढक राख्छौँ, एकापट्टि हामी सामान राख्छौँ अथवा चामलको कुरा गरेका थियौँ, चामल राख्छौँ भनेर भनेका थियौँ है। त्यसमा त्यो ढक भने के त, त्यो कसरी बनाएको हुन्छ? त्यो चाहिँ अन्तर्राष्ट्रिय नापतौल विभागको मान्यता अनुरूप नेपाल नापतौल विभागले त्यसलाई बनाएको हुन्छ र संसारभरि एकै किसिमको त्यो ढकहरू बनाइएको हुन्छ र त्यसको बारेमा हामीलाई कति किलोग्रामको हो त्यहाँ लेखेको पनि हुन्छ र त्यो हामीलाई थाहा हुन्छ। यसरी बुझौँ। अब त्यो भयो थाहा भएको। थाहा नभएको कुरा चाहिँ हामीलाई चामल अथवा चिनी जेसुकै होस्, हामीले किन्न खोजिरहेको कुरा चाहिँ हामीलाई ठ्याक्कै हेर्दाखेरि यति हो भनेर हामीले थाहा पाउँदैनौँ नि। त्योसँग हामीले तुलना गरेर त्योसँग बराबरी नहुँदासम्म हामी त्यो सामान थप्दै गरेर अनि जोख्ने गर्छौँ र त्यो हामीले त्यसको आधारमा पत्ता लगाउने गर्छौँ र त्यसैलाई नै हामीले नाप भनेर भन्छौँ। र थाहा भएको परिमाण ढक भयो, थाहा नभएको परिमाण हाम्रो के भयो, त्यो सामान भयो। त्यस्तै किसिमले ढक भयो, मिटर स्केल जस्तै हामीले कपडाको कुरा गऱ्यौँ, त्यस्तै किसिमले तेल नाप्ने भाँडो हुन्छ, त्यो पनि थाहा भएको परिमाण र तेल चाहिँ हामीलाई थाहा नभएको परिमाण भयो। त्योहरूको तुलना गरेर त्यसमा राखेर हामी बराबर गरेर चाहिँ हामी लिने गर्छौँ। अथवा कुनै पनि वस्तुको निश्चित परिमाण वा मात्रा पत्ता लगाउनुलाई नै हामी नाप भनेर भन्छौँ। त्यो त भन्यौँ, त्यो भने के त निश्चित परिमाण हामीलाई कति चाहिएको हो, हामीलाई चाहिएको कति हो, त्यो परिमाण हामीले त्यो पत्ता लगाउनु नै हाम्रो के हो, त्यो नाप हो। अब हामीले नापेका परिमाणहरू जस्तै 1 किलोग्राम 2 किलोग्राम भनेर भन्छौँ नि, अथवा 1 मिटर 2 मिटर भन्छौँ, त्यसलाई हामीले के भन्छौँ भने भौतिक परिमाण भनेर भन्छौँ। किनकि त्यसलाई हामीले भौतिक रूपमा अथवा गणितीय रूपमा त्यसलाई व्यक्त गर्न सक्छौँ भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौँ। त्यस्तै किसिमले यता दिएको छ, हामीले नापेका वस्तुको परिमाणलाई गणितीय रूपमा व्यक्त गर्दछौँ। नापेर गणितीय रूपमा व्यक्त गर्न सकिनेलाई भौतिक परिमाण भनेर भनिन्छ। जस्तै क्षेत्रफल, कुनै वस्तुको क्षेत्रफल निकाल्नु पर्यो भने यति मिटर स्क्वायर अथवा यति वर्ग मिटर अथवा वर्ग किलोमिटर अथवा वर्ग सेन्टिमिटर त्यो भनेर भन्छौँ है। त्यस्तै किसिमले पिण्ड यति किलोग्राम उति किलोग्राम भनेर हामीले भन्ने गर्छौँ। समय यति मिनट, यति सेकेन्ड, यति घन्टा भनेर चाहिँ हामीले भनिराखेका हुन्छौँ। जस्तै त्यस्तै गरी लम्बाइलाई पनि हामी त्यसै किसिमले 1 मिटर, 2 मिटर, 4 मिटर अथवा यति मिटर उति मिटर भनेर भन्छौँ। हामीले भौतिक रूपमा गणितीय रूपमा व्यक्त गर्न सक्छौँ भने त्यसलाई हामीले भौतिक परिमाण भनेर भन्छौँ। अब भौतिक परिमाण मुख्य दुई प्रकारका हुन्छन्। त्यो के के भन्नुहुन्छ भने यता दिएको छ है। भौतिक परिमाण मुख्य दुई प्रकारका हुन्छन् भनेका छौँ भने पहिलो रहेको छ आधारभूत भौतिक परिमाण, जसलाई हामी अङ्ग्रेजीमा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेर भन्छौँ। र दोस्रोमा के हुन्छ भने तत्जन्य भौतिक परिमाण भनेर हामीले दोस्रोलाई भन्ने गर्छौँ, अथवा तत्जन्य भौतिक परिमाण भनेको डिराइभ्ड फिजिकल क्वान्टिटी त्यो भनेर भन्छौँ। अब आधारभूत भौतिक परिमाण भनेको अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनेको के त? आधारभूत भौतिक परिमाण भनेको अन्य भौतिक परिमाणहरूसँग भर नपर्ने यस्ता स्वतन्त्र परिमाणलाई आधारभूत भौतिक परिमाण भनिन्छ अथवा फन्डामेन्टल फिजिकल क्वान्टिटी भनिन्छ।
अन्य भौतिक परिमाणहरूसँग भर नपर्ने। वस्तुको पिण्ड, लम्बाइ, समयले आपसमा कुनै सम्बन्ध राख्दैनन्। जस्तै कति लम्बाइको 1 किलोग्राम पिण्ड हुन्छ भनेर हेर्दा कुनै अर्थ रहन्छ त? हामीले कहिले नाप्या हुन्छौँ यो यसको पिण्ड यति किलोग्राम छ भने यसको लम्बाइ कति हुन्छ भनेर कहिले भनेका छौँ? त्यो कहिले पनि भनेका छैनौँ र त्यो हुँदा पनि हुँदैन, त्यसको अर्थ पनि रहँदैन। त्यसैले एकअर्कासँग भर नपर्ने भौतिक परिमाणलाई हामीले आधारभूत भौतिक परिमाण भनेर भन्ने गर्छौँ। अब त्यस्तै किसिमले अब अर्को छ हाम्रो तत्जन्य भौतिक परिमाण अथवा डिराइभ्ड फिजिकल क्वान्टिटी। तत्जन्य भौतिक परिमाण भनेको के त भने अन्य भौतिक परिमाणसँग भर पर्ने भौतिक परिमाणलाई तत्जन्य भौतिक परिमाण भनेर भनिन्छ। यता भौतिक छुटेछ है, त्यसको लागि सरी, यो चाहिँ तपाईँहरूले बुझ्नुहोला। यहाँनिर चाहिँ भौतिक हो है। अन्य भौतिक परिमाणसँग भर पर्ने परिमाणलाई तत्जन्य भौतिक परिमाण अथवा तत्जन्य परिमाण भन्दा नि भयो अथवा तत्जन्य भौतिक परिमाण भन्दा नि भयो, डिराइभ्ड क्वान्टिटी भनेर भन्छ। वस्तुको क्षेत्रफल, आयतन, घनत्व आदि तत्जन्य भौतिक परिमाण, तत्जन्य परिमाण हुन्। जस्तै क्षेत्रफलको परिमाण लम्बाइ र चौडाइमा परिमाणमा भर पर्दछ। यो कुरालाई मैले तपाईँहरूलाई एकैछिन बुझाइदिइहाल्छु नि है। जस्तै वस्तुको क्षेत्रफल, आयतन, घनत्व आदि तत्जन्य परिमाण हुन् भन्दैछौँ है। कुनै पनि वस्तुको क्षेत्रफललाई हामी के भन्छौँ? क्षेत्रफल, सरी, हामी एरिया पनि भन्छौँ है यसलाई। क्षेत्रफललाई हामीले कसरी जनाउँछौँ? वर्गमिटर, वर्गमिटर भनेर भन्छौँ अथवा मिटर स्क्वायर यसरी जनाउँछौँ है। यसमा हाम्रो के हुन्छ भने लम्बाइ गुणा चौडाइ, कुनै वर्ग आयताकार वस्तुको क्षेत्रफल निकाल्दाखेरि। अब यसमा लम्बाइको एकाइ के हो? मिटर। मिटरलाई हामी एम भन्छौँ है। अर्को आयो चौडाइ पनि लम्बाइकै आधारमा नापिन्छ र चौडाइ पनि मिटरमा नै नापिन्छ। अब यो मिटर गुणन गर्दा एउटा यो भयो, एउटा यो, दुईटा लम्बाइहरू मिलेर वर्गमिटर बन्छ अथवा क्षेत्रफल बन्छ। त्यो भनेको तपाईहरुको मिटर स्क्वायर। यो भनेको यसको पनि तपाईहरुलाई गणितमा पढाउनु भएको होला, यसको माथि एक, यसको माथि एक हुन्छ है। यो भनेको गुणन गर्दाखेरि यो जोडिन्छ। एकैछिन है, तपाईहरुलाई म बुझाइदिइहाल्छु गणितको कुरा पनि। अब यो गुणन गर्दाखेरि यसको एकैछिन है, यसको एम इन्टु एम अथवा एम गुणन एम भनेको तपाईहरुको एम को माथि 1 हो है। यो भनेको यो पनि 1 हो। अब एम को पावर 1 इन्टु एम को पावर 1 गर्दाखेरि एउटा एम लेखेर यो यसका पावरहरू जोडिन्छन् र यसलाई हामी एम स्क्वायर भन्छ। यहाँ यदि अर्को तेस्रो एम हुन्थ्यो भने यसमा फेरि 1 हुन्थ्यो र प्लस 1 हुन्थ्यो। जस्तै चारवटा हुन्थ्यो भने अझै एउटा जोडिन्थ्यो। त्यसै आधारमा यो निक्लिन्छ है त। अब तपाईहरुले बुझिसक्नुभयो यो। अब त्यस्तै किसिमले आयतन भन्यो, आयतन अथवा भोल्युम बराबर सरी उचाइ। अब यिनीहरू तिनटै हामीले एउटा यो लम्बाइ भयो, दोस्रो यो चौडाइ पनि मिटरमै नापिन्छ, यो पनि लम्बाइकै हो, अनि उचाइ पनि मिटरमै नापिन्छ। अब यहाँनिर चाहिँ हामीले यसको पावर 1 लेख्न मिल्यो, यसको पावर 1 लेख्न मिल्यो, यसको पावर 1 लेख्न मिल्यो। यो भनेको m को पावर 1 प्लस 1 प्लस 1 हो। यो भनेको m का पावर 3 अथवा m cube भन्छ अथवा घनमिटर भन्छ नेपालीमा यसलाई हो। यो कसरी तपाईहरुले बुझिराख्नु भएको छैन होला है, यो कसरी तपाईहरुको अन्य एकाइमा भर पर्यो भनेर भन्नुहुन्छ। यो लम्बाइ पनि मिटर हो, एउटै छैन नि त आयतनमा, अर्को पनि लम्बाइ छ, अर्को पनि, तिनटा लम्बाइहरू मिलेर मिटरहरू मिलेर यो आयतन बनेको छ। तिनटा आधारभूत एकाइ मिलेर यो तत्जन्य एकाइ मिलेको बनेको भएर यसलाई हामीले तत्जन्य एकाइ भनेर बनेका हौँ। अब यो कुरा बुझिसक्नुभयो तपाईहरुले। घनत्वमा पनि त्यस्तै हुन्छ। वस्तुको क्षेत्रफलमा दुईटा मिटर, एउटा लम्बाइ एउटा चौडाइ, दुईटा आधारभूत एकाइ मिलेर चाहिँ हाम्रो मिटर मिटर मिलेर क्षेत्रफल बन्छ हैन। त्यसको वर्ग मिटर हुन्छ अथवा वर्ग सेन्टिमिटर हुन्छ, त्यसरी यो बनेको हुन्छ। अब छ एकाइ। एकाइ भनेको के त? नाप बिना भौतिक परिमाणको निश्चित मात्रा पत्ता लगाउन सकिँदैन, यो कुरा तपाईहरुलाई थाहा भएकै कुरा हो। र भौतिक परिमाणको नापका लागि कुनै एक निश्चित परिमाण तोकिएको हुन्छ। भौतिक परिमाणको नापका लागि कुनै एक निश्चित परिमाण तोकिएको हुन्छ। निश्चित परिमाणलाई प्रमाणिक एकाइ भनेर भन्छ। निश्चित परिमाणलाई हामीले के भन्छौँ? प्रमाणिक एकाइ भनेर भन्ने गर्छौँ। अनि भौतिक परिमाणको नापलाई अङ्क र एकाइ एकैसाथ राखी गणितीय रूपमा व्यक्त गरिन्छ। यो पनि हामीले बुझ्यौँ। जस्तै एउटा वस्तुको पिण्ड 5 किलोग्राम छ भन्नाले पिण्डको एकाइ किलोग्राम हो, त्यो कुरा हामीलाई थाहा भएकै कुरा हो। र उक्त वस्तुको पिण्ड 1 किलोग्रामको 5 गुणा छ भन्ने बुझिन्छ। यो त जसले नै बुझिहाल्छ नि। जस्तै 5 किलोग्राम त्यहाँ छ, जस्तै 10 किलोग्राम कुनै वस्तुको पिण्ड छ भने यो भने के हो भनेर भन्नुहुन्छ भने किलोग्राम यो भनेको पिण्डको एकाइ है, पिण्डको एकाइ हो। यो 10 भनेको 1 को 10 गुणा हो, यो त जसलाई नै थाहा छ। अब तपाईहरुलाई 10 किलोग्राम भनेको के हो भनेर सोध्न सक्छ है। यो भनेको 1 किलोग्राम वस्तुको एकैछिन है, 1 केजी सरी 1 केजी पिण्डको वस्तुको होइन सरी पिण्डको 10 गुणा भन्ने बुझिन्छ है। हामीले के बुझ्यौँ भने 10 केजी भनेको 1 किलोग्राम पिण्डको 10 गुणा भन्ने सकियो कुरा। पिण्डको एकाइ किलोग्राम भयो र यो 10 भनेको 1 किलोग्राम पिण्डको हुन्छ है। यहाँ पिण्डको 10 गुणा भन्ने बुझिन्छ। सकियो कुरा। यसमा यति हो बुझ्नुपर्ने तपाईहरुले। भौतिक परिमाणका एकाइहरूलाई विश्वव्यापी रूपमा मान्यता दिएका हुन्छन्।
भौतिक परिमाणलाई फरक फरक एकाइहरूले नाप्ने गरिन्छ। एकाइका मुख्य दुई प्रकार छन्, आधारभूत एकाइ फन्डामेन्टल युनिट र तज्जन्य एकाइ डिराइभ्ड युनिट। आधारभूत एकाइ भनेको के त? परिमाण नाप्दा अन्य नापका एकाइमा निर्भर नरहने अर्थात् स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनेर भन्छौँ। त्यो त सिम्पल कुरा। जस्तै लम्बाइको मिटर, पिण्डको किलोग्राम, समयको सेकेन्ड। भौतिक विज्ञानमा निम्नलिखित 7वटा आधारभूत परिमाणका एकाइहरू प्रयोगमा छन्। यो कुरा अब तपाईँहरूलाई म भन्न गइराखेको छु र यो कुरा पहिला बुझ्नुपर्छ हजुरहरूले। परिमाण नाप्दा अन्य नापका एकाइमा निर्भर नरहने अर्थात् स्वतन्त्र एकाइलाई आधारभूत एकाइ भनेर भनिन्छ भन्यौँ है। जस्तै लम्बाइको मिटर हो त्यो हामीलाई थाहा छ, पिण्डको किलोग्राम हो त्यो पनि थाहा छ, समयको सेकेन्ड हो त्यो पनि थाहा छ, किनकि हामी तल्लो क्लासबाट यो कुराहरू त पढिसकेका छौँ है। आधारभूत एकाइ हो। भौतिक विज्ञानमा 7वटा छ है। पहिलो छ भौतिक परिमाण लम्बाइ। लम्बाइलाई हामीले आधारभूत एकाइ के राखेका छौँ? मिटर। त्यस्तै किसिमले पिण्डको आधारभूत एकाइ के हो? किलोग्राम। र यसलाई हामीले केले जनाउँछौँ? केजी है। यसलाई चाहिँ हामीले एमले जनाउँछौँ मिटरलाई चाहिँ है। अनि समयको सेकेन्ड हो, यसलाई चाहिँ हामीले एसले जनाउँछौँ। त्यस्तै गरी तापक्रमलाई हामीले केल्भिन र यसलाई हामीले क्यापिटल केले जनाउँछौँ है। कि यो चाहिँ व्यक्तिको नामबाट भएर चाहिँ तपाईँहरूको के क्यापिटल केले जनाउने गर्छौँ है, केल्भिन तापक्रमको। विद्युत धाराको एम्पियर, यो पनि हाम्रो क्यापिटल ए नै हुन्छ है, एम्पियर। त्यस्तै गरी प्रकाशको चम्किलोपना क्यान्डेला, यो पनि क्यापिटल सी र डीले हामीले जनाउने गर्छौँ है। प्रकाशको चम्किलापनाको एकाइ क्यान्डेला हो। यो तपाईँहरूले याद गर्नै पर्छ है। यो कुरा तपाईँहरूले टिपेर अथवा नोट गरेर कपीमा लेखेर यो पढ्नै पर्ने हुन्छ, तपाईँहरूलाई थाहा हुनै पर्ने कुराहरू हो है। यो जति पनि छ एकदम छोटो पारेर मैले सजिलो हिसाबले तपाईँहरूकै बुकबाट ल्याइदिएको छु है। यो तपाईँहरूले यो नोटहरू चाहिँ बनाउँदा हुन्छ, एकदमै सजिलो हुन्छ, इक्जामको बेला पढ्नु पनि सजिलो हुन्छ है। पदार्थको मात्रा मोलमा नापिन्छ है त। यो कुरा तपाईँहरूले एकदमै पढ्नुपर्ने हुन्छ र यसमा तपाईँहरूले बुझ्नुपर्ने कुरा यति हो। लम्बाइको आधारभूत एकाइ मिटर हुन्छ र यो एमले जनाइन्छ, पिण्डको किलोग्राम हुन्छ र केजीले जनाइन्छ। सङ्केत चाहिँ समयको सेकेन्ड, यसलाई एसले जनाउँछौँ। अनि तापक्रमको केल्भिन, यसलाई क्यापिटल के, विद्युत धारा एम्पियरमा आधारभूत एकाइ अनि एले क्यापिटल ए, अनि प्रकाशको चम्किलोपना क्यान्डेला सिडीले जनाउने गर्छौँ र पदार्थको मात्रा मोल, यसलाई हामीले मोल भन्छ। अब त्यस्तै गरी डिराइभ्ड एकाइ भनेर भन्छ अथवा तज्जन्य एकाइ भनेर केलाई भन्छौँ? आधारभूत एकाइको संयोजनबाट बनेको नर्मली। जस्तै क्षेत्रफल भन्यौँ, मिटर वर्ग मिटर भन्यौँ भने त्यसमा दुईवटा छ, एउटा लम्बाइ एउटा चौडाइ, दुइटै मिटर मिटर मिलेर त्यसको संयोजनबाट के बन्यो त? वर्ग मिटर बन्यो, त्यो भनेको। अनि त्यस्तै आयतन लम्बाइ चौडाइ अनि उचाइ भन्छ है, तिनटै मिटर मिटर मिटर, लम्बाइ पनि मिटरमा नापिन्छ, चौडाइ पनि मिटरमा नापिन्छ र उचाइ पनि मिटरमा नापिन्छ अथवा सेन्टिमिटर जेसुकै होस्, तर हामीले मिटरमा सजिलो भयो मिटरमा भनेको है। त्यो तिनटै घनमिटर भनेर भन्छौँ है। त्यो पनि तपाईँहरूले त्यो बुझिसक्नु भएको छ। अब यसमा के भनेको छ भने आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तज्जन्य एकाइ भनेर भन्छौँ। जस्तै एउटा गाडीको वेग थाहा पाउन त्यसले पार गरेको दूरी र लागेको समय नाप्नुपर्ने हुन्छ वेगमा, र दूरी र समयको एकाइ अनुसार वेगको एकाइ भर पर्दछ। त्यसैले दूरी अथवा लम्बाइ र समय एकाइ आधारभूत एकाइ हुन्, वेगको एकाइ तज्जन्य एकाइ हो। यहाँ के के छ भने दूरीको अथवा लम्बाइ मिटरमा नापिन्छ र समय सेकेन्डमा नापिन्छ। यो दुईटा, एउटा लम्बाइको एकाइ छ र अर्को समयको एकाइ छ। यो दुईटाको संयोजनबाट के बन्यो त? तत्जन्य एकाइ बन्यो। केही तत्जन्य एकाइहरू यो तल दिएको छ है। आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तत्जन्य एकाइ भनेर भनिन्छ। यो कुरा तपाईँहरूले याद गर्नुपर्छ, यो लेखिराख्नु होला, सबभन्दा सजिलो हुन्छ पढ्न। आधारभूत एकाइको संयोजनबाट बनेको एकाइलाई तत्जन्य एकाइ भनिन्छ। जस्तै एउटा गाडीको वेग थाहा पाउन त्यसले पार गरेको दूरी र लागेको समय नाप्नुपर्ने हुन्छ। यो त हामीले पढिसक्यौँ। दूरी र समयको एकाइ अनुसार वेग भर पर्छ।
र वेगको एकाइ तत्त्वजन्य एकाइ हो। भौतिक परिमाण के छ? क्षेत्रफल। क्षेत्रफल वर्गमिटर, यसमा मिटर स्क्वायर है। यो M2 जस्तो देखिरहेछ, यो चाहिँ यसको माथि हो है। यो चाहिँ कस्तो हो भने तपाईहरुको यो मिटर भयो, यसको माथि हो है यो चाहिँ। अनि अर्को चाहिँ मिटर क्युब भन्ने छ, घनमिटर, यो पनि माथि नै हुन्छ है त। अब त्यस्तै किसिमले आयतन घनमिटरमा नापिन्छ। घनत्व किलोग्राम प्रति घनमिटर, यो किलोग्राम प्रति घनमिटर भनेको किलोग्राम मुनि प्रति घन, घन भनेको घनमिटर है त। त्यस्तै किसिमले अब अर्को छ वेग अथवा गति मिटर प्रति सेकेन्ड, यसलाई चाहिँ हामीले मिटर प्रति सेकेन्डमा नाप्छौँ। प्रवेग भनेको मिटर प्रति सेकेन्ड इन्टु प्रति सेकेन्ड हो है। यो चाहिँ मिटर पर सेकेन्ड स्क्वायरमा नापिन्छ है, मिटर प्रति सेकेन्ड स्क्वायर यसरी नापिन्छ। यो 2 जस्तो भएको छ, यस्तो होइन है, यो माथि नै हो, वर्ग मिटर हो, के अरे वर्ग सेकेन्ड, वर्ग सेकेन्ड। अब त्यस्तै किसिमले फोर्स न्युटन, एन नै जनाइन्छ है, न्युटन व्यक्तिको नाम हो, त्यही भएर क्यापिटल लेखिन्छ। कार्यशक्ति वर्क अर एनर्जी जोल, जोलमा नापिन्छ र यो पनि क्यापिटल नै हुन्छ। त्यसै गरी सामर्थ्य what, W पनि क्यापिटल नै हुन्छ र चाप पास्कल। यो कुराहरू पनि तपाईहरुले याद गर्दा राम्रो, एकदमै यो पनि याद गरिराख्नु होला है। यसमा अलिकति अप्ठ्यारो के अरे अलिकति नबुझ्ने जस्तो M2 जस्तो M3 जस्तो देखिरहेको थियो, यो चाहिँ माथि हो है, क्युब हो। अब आयो हाम्रो पिण्डको नाप। पिण्ड केलाई भन्छौँ त? कुनै पनि वस्तुमा रहेको पदार्थको परिमाणलाई पिण्ड भन्छौँ। यो कुराहरू पनि तपाईहरुले याद गर्नुपर्ने हुन्छ। यो तपाईँ तल्लो क्लासदेखि नै पढ्दै आइराख्नु भएको छ, त्यही भएर मैले त्यति यसमा फोकस गर्नु आवश्यक ठानिनँ र तपाईहरुले पढिसक्नु भएको छ अथवा भएको छैन भने पनि अब पढ्नु पर्यो। यो कुराहरू तपाईहरुले एकदम ध्यान दिएर तपाईहरुले याद गरिराख्नु पर्यो है। पिण्डको प्रमाणिक एकाइ किलोग्राम हो, यो त पटक पटक भनिराखेका छौँ हामी। अन्य एकाइहरू milligram, gram, kilogram, quintal, metric ton आदि हुन्। पिण्ड नाप्ने उपकरण बिम ब्यालेन्स भौतिक तराजु हो भन्ने कुरा पनि हामीलाई थाहा छ है त। यो भनेको ढकहरू हो, 1 किलोग्रामको ढक, 500 ग्रामको ढक, 200 ग्रामको ढक, 100 ग्रामको ढक, 50 ग्रामको ढक। अब यो कति हुन्छ भन्ने कुरा भयो। 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। मिलिग्रामलाई हामी mg भन्छौँ र ग्रामलाई चाहिँ हामीले GM हुन्छ है। यो जी होइन होला, यसलाई चाहिँ GM भनेर भन्छौँ। GM ग्रामलाई जी मात्रै होइन। 1000 ग्राम बराबर, सरी यहाँ पनि जी नै भएछ, यहाँ पनि GM हो है। 1 किलोग्राम हुन्छ है, 1 केजी। अनि 100 किलोग्रामको 1 क्विन्टल, अनि 1000 किलोग्रामको 1 टन, 100 किलोग्रामको 1 क्विन्टल भयो, 1000 किलोग्रामको 1 टन हुन्छ अथवा मेट्रिक टन। कति पिण्डलाई 1 किलोग्राम मानिन्छ? यस्तो क्वेसन पनि तपाईहरुलाई सोध्न सक्छ। संसारका सबै देशमा नापिने किलोग्रामको परिमाण बराबर हुनुपर्छ। यसको बारेमा मैले धेरै कुरा तपाईहरुलाई तल्लो क्लासमा भनिसकेको छु। र यसका लागि फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई प्रणालीमा हामी 1 किलोग्राम भन्छौँ है। फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई हामीले के भन्ने गर्छौँ? एसआई प्रणालीमा 1 किलोग्राम भनेर भन्छौँ। यो कुरा पनि तपाईहरुले याद गर्नुपर्छ, यो लेखिराख्दा हुन्छ तपाईहरुले। तौलको नाप, मेजरमेन्ट अफ वेट। हामीले वस्तुलाई आकाशतिर हुत्यायौँ भने सो वस्तु केही बेरपछि जमिनतिर नै खस्छ, किन? यो चाहिँ इम्पोर्टेन्ट क्वेसन, तपाईहरुको महत्त्वपूर्ण क्वेसन, यो सोध्न सक्छ है। किन खस्छ त? आकाशतिर हामीले फालेको वस्तु तल किन सर्छ, खस्छ भने पृथ्वीमा एउटा विशेष आकर्षण गर्ने गुरुत्व बल भन्ने तपाईहरुलाई थाहा छ। गुरुत्व बल भन्ने एउटा बल हुन्छ र त्यसले तल तानिराखेको हुन्छ अरू सबै कुराहरू। जस्तै हामी नै छौँ भने हामी कुनै बेला जम्प गऱ्यौँ भने हामी तलै झर्छौँ अथवा हामी उभिएर हिँड्न सकिरहेको छौँ। यदि हामीले जम्प गऱ्यौँ भने माथि गएको गई हुनुपर्ने, त्यो किन हामी तल झर्छौँ? त्यो भनेको गुरुत्व बलको कारणले हो है। यसमा के भनेको छ यो कुरा पनि म भन्छु तपाईहरुलाई। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, त्यो मैले भनिसकेँ। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ, त्यसैले आकाशतिर हुत्याएको वस्तु पृथ्वीको सतहतिर नै आउँछ। जे कुरालाई पनि पृथ्वीले आफ्नो सतहतिर के अरे केन्द्रतिर नै तानिरहेको हुन्छ, त्यही भएर माथि फालेको वस्तु पनि तलतिर नै आउने गर्छ। बोट बिरुवामा फलेको फलफुल, वर्षाको पानी, हिउँ, असिना आदि तलतिर झर्नुको कारण पनि पृथ्वीको आकर्षण बल नै हो। कुनै फल हामीले ढुङ्गा हान्यौँ अथवा रुखलाई हल्लायौँ भने त्यो फल खस्छ, तर त्यो खस्दाखेरि माथि पनि जानुपर्ने, तलै किन झर्छ भन्ने कुरा पनि आउँछ नि त। त्यो के हो भने तलतिर पृथ्वीले तानिरहेको हुन्छ, एउटा बल हुन्छ गुरुत्व बल भन्ने, त्यसले तानिरहेको हुन्छ र त्यही भएर तल झर्छ है त। यति कुरा बुझे भयो। यसमा पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। वस्तुमा लाग्ने गुरुत्व बल भनेको त्यस वस्तुको तौल हो। वस्तुमा लाग्ने गुरुत्व बल भनेको त्यस वस्तुको तौल हो। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो। तौल भनेको के हो भन्नुहुन्छ भने वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो। यति यो कुरा पनि तपाईहरुले बुझिराख्नुपर्छ। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो भनेर भन्छ है। वस्तुको तौल न्युटन एकाइमा नापिन्छ। के हुन्छ त? न्युटन एकाइमा नापिन्छ। तौल एक प्रकारको बल हो। तौल भनेको के हो? एक प्रकारको बल हो। त्यसैले तौल नाप्न कमानी तराजुको प्रयोग गरिन्छ। यो कमानी तराजु भनेको यो यहाँ झुन्ड्याइन्छ र यता यहाँ कुनै वस्तु राख्दाखेरि यो छ नि, यो तल यहाँबाट तल सर्दै गर्छ र जहाँ पुगेर रोकिन्छ त्यति न्युटन हुन्छ। यो न्युटन एकाइमा नापिन्छ है त। वस्तुको तौल बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग, यो चाहिँ फर्मुला हो है, सूत्र हो। निकाल्दाखेरि कुनै वस्तुको तौल निकाल्दाखेरि पिण्ड गुणन गुरुत्व प्रवेग हुन्छ। अब त्यस्तै किसिमले अब समयको नाप, मेजरमेन्ट अफ टाइम, हामीले तल्लो क्लासहरूमा पनि भनेका छौँ। दुईटा घटना बिचको अवधिलाई हामीले समय भनेर भन्छौँ भनेर। दुईटा घटना के त? हामीले जस्तै तपाईँ अहिले घरमा हुनुहुन्छ है, यो तपाईँको घर भयो। यहाँबाट तपाईँ यसरी पसलतिर जानको लागि जाँदै हुनुहुन्छ भने दुईटा घटना भनेको के हो भनेर भन्नुहुन्छ भने यहाँबाट तपाईँ घरबाट तपाईँ निस्किनु भयो, यो एउटा घटना हो है, र यहाँ पुग्नुभयो अर्को घटना हो, र यो बिचको जुन अवधि छ, यो अवधि यसलाई चाहिँ हामीले के भन्छौँ? समय भनेर भन्छौँ। यो बिचको अवधि, एउटा कुनै दुईवटा घटना बिचको अवधिलाई चाहिँ हामीले के भन्छौँ? समय भनेर भन्छौँ। पृथ्वीले आफ्नो अक्षमा घुम्न लाग्ने समयका आधारमा समयको एकाइ निर्धारण गरेको छ। पृथ्वीले आफ्नो अक्षमा घुम्न लाग्ने समयको आधारमा समयको एकाइ निर्धारण गरेको छ। पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई एक सौर्य दिन। यो चाहिँ मेन एकदमै महत्त्वपूर्ण छ है। एक सौर्य दिन भनेको के हो भनेर सोध्न पनि सक्छ तपाईँहरूलाई। यस्ता कुराहरू तपाईँहरूले नोट गरिराख्नु है। पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई एक सौर्य दिन भन्छ। आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई चाहिँ हामीले एक सौर्य दिन भनेर भन्छ। एक दिनलाई 24 बराबर भागमा बाँड्दा आउने प्रत्येक भागलाई एक घन्टा भनिन्छ। एक घन्टा भनेको एक दिनमा 24 घन्टा हुन्छ है। हाम्रो एक दिन बराबर कति हुन्छ? 24 घन्टा हुन्छ है त, 24 घन्टा हुन्छ। र यो एक दिनलाई 24 अलग अलग भागमा एक एक गरेर एक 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 गरेर 24वटा भाग, यसरी 24वटा भागमा विभाजन गऱ्यौँ भने त्यो मध्ये 24वटा भागमध्येको एउटा भागलाई हामीले के भन्छौँ? एक घन्टा भनेर भन्छौँ है त। यो कुरा बुझिसक्नुभयो। 24वटा भागमध्येको एक भागलाई हामीले एक घन्टा भनेर भन्छौँ। एक दिनमा 24 घन्टा हुन्छ हामीलाई थाहा छ, र त्यो मध्येको 24 घन्टा भनेको 24वटा भाग बनायो र त्यसमध्येको एक भागलाई हामीले के भन्छौँ त? एक घन्टा भनेर भन्छौँ। एक घन्टालाई 60 बराबर भागमा बाँडिएको हुन्छ अरे, त्यो भनेको 60 मिनट हुन्छ है। यसरी बाँड्दा आउने प्रत्येक भागलाई मिनट। त्यस्तै सेम कुरा हो, यो पनि त्यस्तै कुरा हो। कस्तो हो भन्दा एक घन्टा बराबर 60 मिनट हुन्छ है। एक घन्टालाई 60 बराबर भागमा बाँड्दा आउने प्रत्येक भागलाई चाहिँ हामी एक मिनट भनेर भन्छौँ। प्रत्येक मिनटलाई 60 बराबर भागमा बाँड्दा आउने प्रत्येक मिनटलाई 60 बराबर भागमा बाँड्दा आउने एक भागलाई एक सेकेन्ड भनेर भन्छौँ। यो पनि भयो। तपाईँले मिनट भनेको के हो, घन्टा भनेको के हो र सेकेन्ड भनेको के हो भन्ने कुरा यसमा एकदमै सजिलो तरिकाले दिएको छ। तपाईँहरूले बुझ्नु। एक दिनमा 24 घन्टा हुन्छ र एक दिनमा 24 घन्टा हुन्छ भने 24 भाग हो नि त, एक एक गरेर 24 त हुन्छ। त्यो मध्येको एक भागलाई हामीले के भन्छौँ? एक घन्टा भन्छौँ। त्यस्तै किसिमले एक घन्टामा हाम्रो कति हुन्छ? 60 सेकेन्ड हुन्छ। एक घन्टामा 60 सेकेन्ड, एक घन्टालाई 60 बराबर भागमा बाँड्नु भनेको 60 अलग अलग भागमा बाँड्नु हो। त्यो मध्येको एक भागलाई चाहिँ हामीले के भन्छौँ? मिनट। जस्तै एक मिनट बराबर के हुन्छ? 60 सेकेन्ड हुन्छ भने एक मिनटलाई 60 बराबर भागमा बाँड्दाखेरि आउने एउटा भागलाई के भन्छौँ? एक सेकेन्ड भन्छौँ। यति कुरा बुझ्दा हुन्छ। त्यसैले एक दिन बराबर तपाईँको कति सेकेन्ड हुन्छ यहाँ निकालिएको छ है। यो म तपाईँहरूलाई सिकाइहाल्छु। एक दिन बराबर कति हुन्छ? 24 घन्टा। यो भनेको के त? एक घन्टा बराबर कति हुन्छ? 60 सेकेन्ड, सरी मिनट, सेकेन्ड भन्दैछु, 60 मिनट। एक मिनट बराबर कति हुन्छ? 60 सेकेन्ड। एकैछिन है। अब हामीले एक दिनलाई सेकेन्डमा बदल्दा अथवा परिवर्तन गर्दा कति हुन्छ भन्दा एक दिन बराबर कति सेकेन्ड हुन्छ? कति सेकेन्ड, यो चाहिँ वाट हो है, कति हुन्छ भन्न खोजेको यो चाहिँ तपाईँहरूको एक दिन बराबर, एक दिनमा हामीले के भन्यौँ कति हुन्छ? 24 घन्टा। 24 घन्टा एक दिनमा हुन्छ भने एक घन्टामा कति हुन्छ? एक घन्टा बराबर कति हुन्छ? 60 मिनट हुन्छ भनेर भन्यौँ है। 60 मिनट हुन्छ। एक घन्टामा 60 मिनट हुन्छ भने 24 घन्टामा 24 गुणा 60 मिनट हुन्छ। र अब त्यसपछि 24 एक घन्टामा 60 मिनट हुन्छ भने एक मिनटमा अब कति हुन्छ? यहाँदेखि यहाँसम्म जस्ताको तस्तै आयो। अब यसलाई चाहिँ हामीले सेकेन्डमा लगाउँ र एक मिनटमा 60 सेकेन्ड हुन्छ। यो चाहिँ अब कति आयो? सेकेन्ड। यसलाई हामीले तपाईँहरूले क्यालकुलेटर हुन्छ अथवा तपाईँहरू रफमा यो चाहिँ गुणन गरेर लेख्न सक्नुहुन्छ। यो चाहिँ कति आउँछ भने 86,400 सेकेन्ड आउँछ। यो भनेको एक टोटल एक दिनमा हुने जम्मा सेकेन्डको सङ्ख्या हो है यो चाहिँ। अब तपाईँहरूले यो कुरा बुझिसक्नु भएको छ है। यो बुझिएन भने तपाईँहरू भन्नुहोला, अनि म फेरि तपाईँहरूलाई यो बुझाइदिनेछु। विभिन्न प्रकारको घडीहरू समय नाप्न प्रयोग गरिन्छ। जस्तै यो भयो हाते घडी, यो टेबल घडी, यो भित्ते घडी, यो डिजिटल अथवा स्मार्ट घडी है त। यो घडीहरू हामी समय नाप्नको लागि प्रयोग गर्छौँ। अब आयो सारांश, कन्क्लुजन। हामीले यो एकाइमा के के पढ्यौँ भन्ने कुरा यहाँ छ है त। गणितीय रूपमा नापेर व्यक्त गर्न सकिने परिमाणलाई भौतिक परिमाण भनेर भन्छ। यो कुरा हामीलाई थाहा छ है। एकाइ भनेको एउटा निश्चित प्रमाणिक परिमाण हो, यो पनि हामीले पढिसक्यौँ। त्यससँग तुलना गरी अन्य परिमाणको नाप ल्याइन्छ। आधारभूत र तज्जन्य एकाइ मुख्य दुई प्रकारका हुन्छन् गरी दुई प्रकारका हुन्छन्। एकाइ मुख्य दुई प्रकार, सरी, आधारभूत र तज्जन्य गरी एकाइ मुख्य दुई प्रकारका हुन्छन्। एकाइहरू दुई प्रकारका हुन्छन्, के के? आधारभूत र तज्जन्य। त्यस्तै किसिमले अर्को छ, अन्य नापका एकाइमा भर नपर्ने एकाइलाई आधारभूत एकाइ भनिन्छ। अन्य नापका एकाइमा भर नपर्ने एकाइलाई हामीले के भन्छौँ? आधारभूत एकाइ भनेर भन्छौँ। जस्तै मिटर, किलोग्राम, सेकेन्ड यिनीहरू भनेको आधारभूत एकाइ। आधारभूत एकाइबाट बनेको एकाइलाई चाहिँ हामीले के भन्छौँ? तज्जन्य एकाइ। जस्तै जुल, न्युटन, what, pascal यिनीहरू भनेको तज्जन्य एकाइहरू हुन् है। त्यो कसरी बन्छ भन्ने कुरा तपाईँहरूलाई देखाएको छु, मैले त्यो बुझाएको छु। बुझ्नु भएको छैन भने मलाई भन्नुहोला, फेरि म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भन्छौँ है। त्यो भनेको के हो? कुनै पनि पदार्थमा भएको, कुनै पनि वस्तुमा भएको पदार्थको परिमाणलाई हामी पिण्ड भनेर भन्छौँ। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ, यो त हामीलाई थाहा भएकै कुरा हो। अब छ, वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई तौल भनिन्छ है। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई चाहिँ हामीले के भन्छौँ? तौल भनेर भन्छौँ है। कुनै दुईटा घटना बिचको अवधिलाई हामी समय भन्छौँ, त्यो पनि मैले बुझाइसकेको छु तपाईँहरूलाई। समयलाई घडीले नापिन्छ, यो कुराहरू तपाईँको बुकमा छँदैछ। यो कुरा उतै बुकबाट पढ्दा नि हुन्छ, तपाईँहरूले नोट गर्दा नि हुन्छ है। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई एक सेकेन्ड भनेर भन्छौँ। त्यहाँ हामीले एक मिनटको 60 खण्डको एक खण्ड समयलाई हामीले एक सेकेन्ड भनेका छौँ। त्यो भन्नु र यो भन्नु एउटै हो है। एक मिनटमा 60 सेकेन्ड हुन्छ र त्यो 60 सेकेन्ड भनेको 60वटा खण्डको हो है। एक मिनटमा 60वटा सेकेन्डको खण्डको एक खण्डलाई हामीले एक सेकेन्ड भनेका थियौँ। अथवा एक दिन भनेको एक दिनमा टोटल हाम्रो कति हुन्छ? जम्मा 86,400 सेकेन्ड हुन्छ र 86,400 भनेको अलग अलग एक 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 गरेर खण्ड खण्ड 86,400 हुन्छ। त्यसमध्येको एक खण्ड समयलाई चाहिँ हामीले के भन्छौँ? एक सेकेन्ड भन्छौँ। आज हामीले यो कुरा बुझ्यौँ है त। अनि हामीले आजको कक्षा 8 को नाप एकाइमा धेरै कुरा बुझ्यौँ र धेरै कुरा हामीले पहिलेदेखि नै बुझ्दै आइरहेका छौँ। यो कुरा हामीले बुझिसकेका छौँ र तपाईँहरूले केही कुरा बुझ्नुभएको छैन भने हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर यसमा फोन गरेर तपाईँहरूको समस्या राखिदिनु होला, अथवा यो भिडियोको तलतिर तपाईँ कमेन्टमा पनि तपाईँहरूको नबुझेको कुरा अथवा तपाईँहरूले आफ्नो समस्या राखिदिन सक्नुहुन्छ। आजको क्लास यति नै। धन्यवाद, नमस्कार।